दर्शकवृन्द, पछिल्लो समय गीत सङ्गीतमा निकै नै प्रतिभाशाली र लोकप्रिय दोहोरी गायिका निर्जला गुरुङ र लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय आफूले र गायक लन्ठु तथा गायक चिज गुरुङसँग आफूले लाइभ दोहोरी गाएपछि आफू निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएर आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय नै आफूले गाएको सबै लाइभ दोहोरी र आफ्नो एल्बमको गीत निकै नै दर्शक श्रोताहरू रोजाइमा पर्न सफल भएको जानकारी गराउनु भएको छ। आफूले गायक लन्ठु तथा चिज गुरुङसँग लाइभ दोहोरी गाएपछि आफूलाई देश तथा विदेशमा आफू निर्जला गुरुङ भनेर निकै नै परिचित हुन सफल भएको र आफूले गाएको सबै लाइभ दोहोरी निकै नै उत्कृष्ट र केही टुक्काहरू सामाजिक सञ्जाल टिकटकमा आज भोलि पनि निकै नै भाइरल भइरहेको लोक तथा दोहोरी गायिका निर्जला गुरुङले जानकारी गर्नुभएको छ। पछिल्लो समयको निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङ र आफूले गाएको लाइभ दोहोरी र आफूहरूले देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रम आफूहरू उपस्थित हुँदै आउने अवसर मिल्याउँदै गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। केही दिन अघि मात्रै आफूले र गायिका निर्जला गुरुङले विशेष गरेर युकेको साङ्गीतिक कार्यक्रम विभिन्न ठाउँमा विशेष साङ्गीतिक कार्यक्रम जाने अवसर मिलेर युकेवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूसँग लाइभ दोहोरी र आफ्नो एल्बमको गीत गाएर निकै नै रमाइलो गर्ने अवसर मिल्याउँदै गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङसँग आफूले लाइभ दोहोरी गाएपछि निर्जला गुरुङ पनि निकै नै परिचित हुन सफल भएर आफ्नै गृह जिल्लावासी गायिका निर्जलासँग आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको आफूहरू विभिन्न देशको विशेष साङ्गीतिक कार्यक्रम उपस्थित हुँदै आएको लोक तथा दोहोरी गायक लन्ठु तथा चिज गुरुङले जानकारी गराउनुभएको छ। गायिका निर्जला गुरुङ पनि आफूले गायक लन्ठुसँग लाइभ दोहोरी गाएपछि आफू देश तथा विदेशमा विभिन्न दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल भएर आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको र यतिखेर आफू र गायक सबिन गुरुङ भने युकेको विशेष साङ्गीतिक कार्यक्रम रहेको र गायक चिज गुरुङ आफूले युकेको विभिन्न।